मछलीको ढेर हेरिहाल्नुहोस्, अहिले भरेसम्म यो के पनि रहँदैन है। अनि साथीहरू लोकल काँक्रा हेरिहाल्नुहोस् यी हो। दिदी कसरी बिटा हो यो काँक्रा चाहिँ? यो चाहिँ 60 अरे, यो चाहिँ 70 अरे हो। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ ब्लगमा। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू हो, आज चाहिँ अब म भाइलाई स्कुल पुऱ्याउनु जानु आँटेको छु, छोरालाई होइन। स्कुल पुऱ्याएर चाहिँ स्कुलबाट सिधै म बुधबारे हाट पनि एकछिन जाउँ भन्दैछु। आज चाहिँ बुधबार हो नि त होइन। अनि हाटमा चाहिँ सब्जीहरू ल्याउनु जानु लागि चाहिँ म अब बिहान अब छिटो गरेको आज है। नानी पनि उ यहाँ ऐनामै देखिहाल्नु हुँदैछ, भाइ रेडी भइरहेको छ हो, नानीलाई रेडी पारिरहेको छु। अनि अब चाहिँ म यहाँबाट घरबाट निस्केको, अनि म स्कुलमा पुगेर स्कुलबाट चाहिँ म अब हाटमा गएर नै भ्लगलाई चाहिँ कन्टिन्यू गर्नेछु नि त ल। अनि साथीहरू होइन, म चाहिँ यहाँ बुधबारे हाट आइपुगेँ हो भर्खर। यहाँनिर दिपिका पनि छ। कति रहेछ अरे अब यसको? 100, 100 रुपियाँ रहेछ हौ। टी सर्टहरू मजा मजाको रहेछ 100मा है। यहाँनिर हाट चाहिँ भर्खर आइपुगेँ हो। अब यहाँ स्टार्टिङ हो, यहाँबाट चाहिँ अब उता मेन म त सब्जीहरू ल्याउन आएको, सब्जीहरू हेरौँ। मजा मजाको रहेछ हाफ प्यान्ट। अब गरम चढ्यो कि गरममा लाउने हाफ प्यान्टहरू पुरा यस्तो गरमको लुगाहरू आएको रहेछ हौ अहिले चाहिँ। त्यो कलर मजाको है नानीहरूको हाफ प्यान्ट अनि यो सर्ट अनि हाफ प्यान्ट पनि पुरा रहेछ। कलर मजाको है त्यो। कति हो प्राइस?
कति हो त्यसको?
लु दिपिका मिलाऊ है। हो सरी, महँगो भयो। म त झन् सब्जी किन सला के मजाको रहेछ बुद्ध भगवान्को फ्रेम हेर न, क्या मजाको, राधा कृष्णको घडीहरू कस्तो मजा मजाको रहेछ हौ है। पर्सहरू पनि के दामी दामी रहेछ है। कसरी होला है?
100 होला हौ यो।
कति अरे? 100 त 100 होला। यो कस्तो मन पर्यो, कति होला यो फ्रेम? कति हो? 500। महँगो भयो है।
ए भोलि मिलाके दिइदिनु।
घडीहरू मजा मजा। कति चाहिँ घडीहरू चाहिँ?
यो 300,
अरू यिनीहरू
यो 350, 350, 250, 200।
यो मजाको रहेछ। कसरी ल्याउँछु, अहिले ल्याउँछु। के रहेछ यो चाहिँ? यो चाहिँ के रहेछ? कुर्तीहरू,
टी सर्टहरू लाँदैन
टी सर्टहरू मैले सब कस्तै लागेको छु। यो कलर हेर त दिपिका, यो कलर।
यो।
ए त्यस्तो रहेछ, अलिक क्रपमा रहेछ है।
आयो ओभर साइज भेस्ट जोरी 300, जोरी 300, जोरी 300, लेडिज भेस्ट आयो जोरी 300, टप आयो, नाइटी आयो, कुर्ती टप आयो 200।
हौ त्यो चाहिँ के रहेछ? हौ त्यो गरम भयो। 200 300 200 300 मात्रै भन्छ। अस्तिको हेरी चाहिँ अलिकति महँगो रहेछ। यहाँनिर यस्तो फ्रेमहरू घडीहरू चाहिँ पुरा रहेछ हौ। पुरा मन पर्यो मलाई यस्तो यो फ्रेमहरू मजा मजाकोहरू। हौ अँ मजाको है त्यो लन्च बोक्ने ब्याग है। पर्पलमा उयो पनि नहुने रहेछ। कति छ यो? 150 रुपियाँ। कति मजा मजाको रहेछ है लन्चहरू बोक्ने। हौ तिमीले चाहिँ पर्सै हेरेको हेरेको छौ। हौ त्यो मजाको है, तर 100 रहेछ हौ। 100 रहेछ है साथी हो, यो 100 रुपिस रहेछ यो पर्सलाई, लेडिज पर्स होइन। मेरो यस्तो ब्याग तर अलिकति उयोमा रहेछ, ब्ल्याक के मजाको रहेछ हौ त्यो।
यो अलिक खाइखाइ छ यस्तो मलाई
मलाई त हेर यो पनि राम्रो लाग्यो त हौ यस्तो है। तर यसको यो चाहिँ साह्रै सस्तो देख्दो रहेछ यो चाहिँ।
कति हो यो? यहाँ देख्दा रिस उठ्छ म त कुर्ता चाहिँ।
अस्तिको यो मजाको है हौ यस्तो यो पनि हेर यी।
मन पऱ्यो मलाई
कति होला यो?
यो सोध्नु न।
भैया कितना इनका?
हाँ भैया 150, 100मा दिनु नि है, लान्थेँ।
100मा दिनु नि, मैले 100मा लानु।
यो मलाई चाहिँ यो मन पर्यो।
यो पनि 100 हो।
100मा दिनु न,
100मा दिनु, दुईजनाले लान्छु।
दिनु न 100मा। होलसेल दाम पो अरे फेरि। 100मा पनि दिएन है भैयाहरूले, निकै महँगो गर्नु थालेछ।
को पऱ्यो
अब म त सब्जी हेर्नु जान्छु। अब पारिपट्टि सब्जी हेर्नु चाहिँ यहाँनिर जानुपर्छ हो। अनि आज अलिकति खाली पो रहेछ त। नेल रिमुभर किनौँ भनेको। अनि हेर्नुहोस् यहाँ चाहिँ 10 रुपिस अरे, यो पनि किनौँ भनेको। ल भैया यो दुइटा ल दिनुहोस् त भैया। उयो अरूवाला अलिकति पक्कावाला चाहिँ छैन यस्तो हेरबेन, हेर्नु त हौ पर उहाँतिर त रहेछ त हौ।
त्यो नानीहरूको लागि छ।
नानीहरूको हो त्यो चाहिँ।
देखाउनु त नानीहरूको लागि। सानो हो यो।
आज त किन हो बुधबारेमा एकदम कम्ती लाग्यो दोकानहरू पनि,
ल ल म घर पुगेर गर्छु ल सब।
दोकानहरू पनि कम्ती पो लाग्यो कि बिहानै भएर हो कि के हो थाहा चाहिँ छैन। सब्जीहरू हेरौँ, गाडीहरू खै सब्जीहरू पनि के लाने?
मर्दा उयो गरेन।
ए सब्जीहरू त यस्तोहरू मात्रै रहेछ। माछा लान्छु, माछा ल्याउनु लागि आएको म चाहिँ खासमा चाहिँ मछली। आमा माछा लान्छु ल जाऊ ल ल ल अहिले भेटौँ यहाँ। म माछा सब्जीहरू रहेछ यहाँनिर। हाँ ल ल ल ल अहिले भेटौँ। माछा मलाई पनि दिनु न माछा। कसरी हो? 200, 200 रुपियाँ केजी अरे साथीहरू माछा हो। माछाहरू पनि के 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 रहेछ। म चाहिँ योवाला लान्छु। मछलीको ढेर हेरिहाल्नुहोस्, अहिले भरेसम्म यो के पनि रहँदैन है। आमामाम भिडभाड भिडभाड। धनियाँ लानु पर्यो अब। औ लाँदैछौ? धनियाँ लानु पर्यो, माछा लगेपछि धनियाँ त लानु पर्यो। कसरी बिटा हो धनियाँ त? खै बिग्रेको जस्तो रहेछ। यो एउटा ल लान्छु, कागजमा हालिदिनु, प्लास्टिकमा हालिदिनु न यो। अनि साथीहरू लोकल काँक्रा हेरिहाल्नुहोस् हो। दिदी कसरी बिटा हो यो काँक्रा चाहिँ? यो चाहिँ 60 अरे, यो चाहिँ 70 अरे हो। धनियाँ त्यहाँ मजाको थियो, सब किनिहालेँ, अब के गर्नु त होइन। दाजु आलु कसरी हो? हजुर 35। खै पर उयसबाटै लान्छु होला हौ। 35 रहेछ। लिचीहरू रहेछ। अहिले लोकल काँक्रा चाहिँ पुरा निस्केको छ। के को मासु हो यो? भैँसीको। उयो सुँगुरको मासु त पाउँदैन यता। ए अनि साथीहरू होइन, म चाहिँ फर्किँदैछु अब हो। केही लगिनँ म खासमा हो भने चाहिँ मछली ल्याउनु मात्रै आएको थिएँ होइन, माछा ल्याउनु आएको थिएँ, माछा लगेँ हो। अरू त पाइनँ मैले, केही कुरोहरू पनि राम्रो देखिनँ। अनि सब्जीहरू पनि त्यति लगिनँ किनभने परै पाइहाल्छ, यहाँबाट भारी किन बोक्नु, अलिकति टाढो पर्छ हो। हरियो सागसब्जीहरू त केही थिएन, त्यो आलु अब सिमीहरू त किन यहाँबाट बोक्नु होइन, पर पनि पाइहाल्छ। दाम पनि एउटै नै हो कृष्णनगर र यहाँनिर पनि त्यति फरक त छैन रहेछ हो सब्जीहरूको दामहरू। अनि म चाहिँ अब फर्किँदैछु। अनि आजको मौसम यस्तो भइरहेको छ हो। यहाँनिर झिलमा कस्तो दामी देखिरहेको छ यहाँबाट, यहाँबाट चाहिँ कस्तो मजाको देख्छ नि त। यो ठाउँमा आएपछि त मलाई भिडियो बनाउनु मनपर्छ हो। यहाँ हेर्नुहोस् है, नजारा दामी देख्छ, तर माथि माथि चाहिँ फगी लागिरहेको छ यतातिर हो। फगी लागेर केही देखेको छैन, मजाको देखिरहेको छ हो। यहाँबाट हेर्नुहोस् है, आज चाहिँ यस्तो छ घाम वेदर हो, घाम कम्ती छ, तर अब घाम कम्ती भए पनि गरम चाहिँ अब त्यो गुम्सेको गरम हुन्छ नि, त्यस्तो भइरहेको छ। अनि यहाँनिर चाहिँ नि यो जग्गामा चाहिँ पुरा इन्जिलिया रोपेको छ हो। समय सालमा चाहिँ त्यहाँनिर 26 जस्तो हुन्छ होला हौ।
त्यस्तो लाग्यो। अनि घाम त अब त्यति छैन होइन, घाम त्यति नभए पनि तर अब यस्तो गुम्सेको टाइपको हुन्छ नि, त्यस्तो खालको गरम भइरहेको छ पुरा, अप पसिनाहरू पनि आइरहेको छ। सो म चाहिँ जाँदैछु। अनि यो जग्गामा चाहिँ हेर्नुहोस्, यो पुरा इन्जिलिया रोपेको छ हो, रोप्दैछ, अस्ति दिन देखेको। अनि यहाँबाट यो माथिबाट पनि भ्यू यता चाहिँ दामी दामी देख्छ। अलिक पछि चाहिँ बादमा चाहिँ म माथि गएर, त्यहाँ माथि गएर पनि, त्यो माथि गएर पनि भ्लग बनाउने छु नि ल एक दिन जान्छु अब साथीहरूसँग। अहिले त म भ्याएको पनि छुइनँ। सो म घर फर्किँदैछु साथीहरू हो। अनि अरू भिडियोहरू चाहिँ अहिले म घरमै गएर कन्टिन्यू गर्नेछु नि त ल। अम्बो साथीहरू घर आइपुगेँ। गरमले चाहिँ म ला लाइटको टल्क्यो है त्यहाँनिर एकछिन ल। अम्बो कस्तो गरम साथीहरू, म चाहिँ घर भर्खर आइपुगेँ हो, ठडै भयो गरमले चाहिँ। अब यस्तो खालके छ कि वेदर चाहिँ अब घाम चाहिँ लागेको छैन होइन, तर यस्तो गुमुक्क परेको हुन्छ नि, पुरा पसिना खलखल खलखल निस्किन्छ नि, त्यस्तो टाइपको। हेर्नुहोस् है फेसमा पसिना छप छप भइरहेको छ, कस्तो खालको गरम भएको भाइ, बाहिर त हिँड्नै सक्दैन अहिले घरि त, के भएको त्यस्तो है। तर अब घाम लाग्यो भने त झन् ठडै होला। अब यहाँ त यस्तो छ हो, त्यो गुम्सीको गरम हुन्छ नि खलखल, त्यस्तो खालको। कि साथीहरू अन्डा लिएँ एक क्यारेट हो दोकानबाट, मैले बुधबारेबाट चाहिँ लिएको होइन हो, यहाँ मोहन दाजुको दोकानबाटै लिएको आलुले। अब किनभने नि बुधबारेमा भन्दा त नि यहीँ सस्तो हुन्छ, हाम्रो कृष्णनगरमै सस्तो पाउँछ। बुधबारेमा 35 अरे यो आलु केजी हो, यहाँ मोहन दाजुकोमा 28। अन्त सेम आलु, केही डिफ्रेन्ट नै छैन। अनि मछली लिएको छु, यो बनाउँछु अब हो। यो मैले के केहरू अलिअलि अरू बेसी सामानहरू पनि ल्याइनँ। ठडै भयो गरम भएर आम्बो। अब फेरि स्पिड खाना बनाएर चाहिँ फेरि नानीलाई लगेर जानुपर्छ स्कुल हो। के गर्नु साथीहरू, यस्तै छ जिन्दगी। पहिला सुरु म कपडा चेन्ज गर्छु अनि चाहिँ खाना बनाउने हो ल। अनि कस्तो गरम भएको साथीहरू आम्बो, अहिले त हेर्नु बाहिर त यो जुन जुलाईमा त यस्तै हुन्छ, बाहिर त हिँड्नै नसक्नु गरम छ हो। अलिकति हिँड्यो भने खल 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 हुन्छ, घामै नलाग्दा पनि यस्तो। हामीलाई यहाँको मान्छेहरूलाई कस्तो साह्रो, मधेसतिरको मान्छेहरू कसरी बस्छ होला है। अनि हेर्नु न कपाल नुहाउनु पर्यो भनेको आज अब बुधबार टाउको त नुहाउनु पर्यो हो। अनि त्यसको लागि चाहिँ म कपाल चाहिँ मसाज गर्छु नि त नुहाउनुभन्दा आधी घन्टा अगाडि चाहिँ होइन, ओइलले। अनि यो चाहिँ मैले यो गुड भाइब्सको चाहिँ हेयर फल कन्ट्रोल चाहिँ किनेको। मेरो कपाल त्यसै त अलरेडी मेरो कस्तो पतला कपाल छ होइन, त्यही माथि झर्छ। अनि यो किनेको मैले उयसको मामा अर्थको पनि किनेको थिएँ हेयर फल कन्ट्रोल, यही उयसकै अनियनकै हो, राम्रै भएन हौ, त्यसले पनि कन्ट्रोलै भएन। यो चाहिँ अलिकति राम्रो लाग्यो हो, यो लाउँछु। तर म पनि झर्नु त त्यति नै झर्छ, त्यस्तै हुँदो रहेछ हौ, झर्दै रहेछ हौ साथीहरू, के गर्नु, जस्तै गरे पनि एक समयमा कपाल झर्दो रहेछ, के भएर झरेको। यसरी अब चरा चरा लाउँछु होइन। अनि चाहिँ त्यहाँबाट चाहिँ अब आधी घन्टा बादमा चाहिँ हेयर ओइल गरिसकेर चाहिँ, ओइलिङ गरिसकेर चाहिँ त्यहाँदेखि चाहिँ नुहाउनुपर्छ कपाल हो। अब यस्तो पतला कपाल पनि स्याहारेन भने त झरेर चिल्लै हुन्छ। त्यहाँदेखि त अब बोयकट काटेर हिँड्नु भएन है, छोरा मान्छेहरू जस्तो भएर हिँड्दा त अब भएन। मलाई कपाल चाहिँ नि साथीहरू कस्तो लामो मनपर्छ, मलाई चाहिँ यति यति कपाल होइन, पुरा लामो भएको कपाल चाहिँ पुरा लामो मनपर्छ कि। तर के गर्नु, कपाल यहाँदेखिको चाहिँ नि यहाँदेखि ओह्रालो चाहिँ नि बढ्छ होइन, बढ्यो भने पनि दोरी जस्तो हुन्छ, कस्तो झर्छ नि त पुरा झरेर झरेर के कस्तो पतला छ कपाल चाहिँ, यति मात्रै छ हो। अनि मलाई चाहिँ लामो राख्नु मनपर्छ, लामो चाहिँ हुँदैन, हुन त बढ्नु त बढ्छ, अब यति यति भयो भने त एउटा मात्रै हुन्छ होला, त्यस्तो चाहिँ छ मेरो हो केसको हालत। कपालको कन्डिसन चाहिँ त्यस्तो छ। पहिल्यैदेखिको कपाल एकदम पतला हो मेरो चाहिँ होइन, पहिल्यैदेखिको, पहिला स्कुल पढ्दा पनि कस्तो पतला थियो, अरूहरूले यस्तो त बिटा मजाले दुइटा बाटेर चाहिँ मेरो चाहिँ यत्रो यत्रो सिक्रिक सिक्रिक परिगएको हुन्थ्यो नि, लास लाग्थ्यो हो। त्यसै अब झर्दा त झन् पिरलो हुन्छ। कस्तो गरम भयो।
तपाईँहरूको कति झर्छ भन्नुहोस् है ल यसो कमेन्टमा। हजुरहरूको पनि अब मेरो फ्यानहरूको होइन, मेरो युट्युब फ्यामिलीहरू कतिजनाले मेरो भ्लग हेर्नुहुन्छ, यसरी झर्छ हेर्नुहोस् है, भ्लग हेर्नुहुन्छ नि, तपाईँहरूको पनि अब कपालहरू कसरी कति झर्छ हो, के लायो भने चाहिँ अब हेयरफल कन्ट्रोल हुन्छ, त्यो यसो हजुरहरूले मलाई यसो बताइदिनुहोस् होइन। केले चाहिँ कपाल बाक्लो हुन्छ, केले चाहिँ कपाल हेयरफलमा चाहिँ कन्ट्रोल हुन्छ, यसो मलाई पनि हजुरहरूले बताइदिनुहोस् न, म पनि त्यो गर्नेवाला छु, गर्नेछु हो। किनभने अब कपाल कस्तो पत्ला छ मलाई चाहिँ केसकै पिर पर्छ नि त अरूभन्दा पनि, कि कस्तो झर्छ हेर्नु न, यति बिना झर्छ। अहिले त अब यसरी झर्छ होइन, यहाँ हेर्नुहोस् त साथीहरू। तर अहिले त अब यो त धेरै कम्ती भएको होइन, नत्र भने अस्तितिर त कस्तो झर्थ्यो नि, यसरी कस्तो झर्छ। लिएर आएको अघि कोदोबारीबाट लिएको माछा यो हो। माछा किनभने खाने माछा खाने त म एक्लै त हो। माछा अब म लिएर यहाँनिर उयो गरेर धुन्छु। अनि हेर्नुहोस् न, यो लो नहालिदेऊ न भनेको थियो, अन्डा पो त भन्यो, के पनि भनिनँ, नहालिदिनुहोस् भनेको थियो। लो बनाउनु अल्छी लाग्छ, फेरि घिन लाग्छ मलाई लो खानु चाहिँ। यो चाहिँ अन्डा अरे, अब यो चाहिँ म भरे बनाउँछु कि, अब यो चाहिँ अब बनाउने म धुँदै गर्छु हो। हेर्नुहोस् न ल, म मछली फ्राई गर्दैछु हो, यहाँनिर यहाँ छ। अनि यो माछा ग्रेभी बनाउनु लागि यो, अनि अदुवा लसुन पनि यहाँनिर सिलौटोमा राखिरहेको छु हो। अनि यो चाहिँ अब के भन्छ उसको लागि हो, फ्राई हुँदैछ साथीहरू मछली। अनि यहाँनिर चाहिँ नानीको लागि चाहिँ अन्डा पाक्दैछ हो, अन्डा हुँदैछ। अनि यहाँनिर चाहिँ कालो दाल चाहिँ मैले अघि पकाइसकेको थिएँ, बनाइसकेको थिएँ हो, बिहानै बसाइरहेको थिएँ। मलाई चाहिँ अब एकदम कालो दाल चाहिँ दालहरूमध्येमा मलाई कालो दाल चाहिँ पुरा मनपर्छ हो। अनि अघि यो पनि रेडी भइसक्यो। माछा फ्राई हुँदैछ। अनि म चाहिँ यो धनियाँ केलाउँ भनेको, अब माछामा अब धनियाँ बेगर त माछा अधुरो है। 10 रुपियाँ अरे, सस्तो त सस्तो रहेछ कि, तर नि यो अलिकति राम्रो छैन धनियाँ, अलिक कस्तो कस्तो छ, पहेँलो पहेँलो भएको। अब यो केलाउनु पर्यो। भातको पनि सिटी लाग्यो। बर्खामा त जे कुरो पनि सागहरू के के खानु घिन हुन्छ हौ है। बर्खामा त साह्रो घिन लाग्छ हौ मलाई पनि कति कुरोहरूमा क्या त। यी यस्तोहरू हुन्छ नि त, यस्तोहरू हुन्छ कि यस्तोहरूसँग घिन लाग्छ। पुरा नराम्रो रहेछ हौ धनियाँ त। अनि साथीहरू होइन, मेरो खाना चाहिँ अघि नै रेडी पनि भयो हो। मलाई चाहिँ अब अलिकति हतार थियो, सो त्यही भएर मैले चाहिँ अब भ्लग अब त्यो सबै कुरो देखाउनु चाहिँ सकिनँ होइन, किनभने अब लन्च बनाएर चाहिँ फेरि नानीलाई पनि स्कुलहरू पुऱ्याउनु पर्छ नि, सो त्यही भएर यी मैले बनाएको फिस करी चाहिँ यस्तो भयो। तर यो करी ज्यादा भयो कि यो ग्रेभीले माछाको यो पिस नै छेलिएछ। अनि यो लेमन सानो यी डल्ले पनि छ, अनि यो प्याज छैन, अनि यो चाहिँ कालो दाल, अनि यो पानी साथमा छ हो। सो साथीहरू अब म खाएको ल। अनि टाउकोहरू पनि नुहाइधुवाइ पनि गरिसकेँ हो, हतार थियो नि त, अब कस्तो हतारमा कामहरू गर्नुपर्छ, अब भ्लगहरू गरिरहनु चाहिँ भ्याइनँ नि त मैले हो। अनि माछा फ्राई गर्दै थिएँ, त्यत्तिकै मैले स्टप गरिदिएँ। अनि भट्टाभट्टी कामहरू सबै गरिसकेर लन्चहरू पनि प्याक गरिसकेर चाहिँ अब म खाना खानु आँटेको। अनि खाना खाएर नै जान्छु नि त नानीलाई लन्च पुऱ्याउनु। त्यहाँदेखि चाहिँ नानीको लन्च खिलाएर पर्खेर एकैचोटि भरे घर आइपुग्दा त अब झनै 3हरू बज्छ नि त हो, ढिलो हुन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ खानै खाएर जान्छु। सो साथीहरू म खाएको ल। अब कालो दाल चाहिँ मलाई पुरा मनपर्छ। खाना साथीहरू, फर्स्ट बाइट दामी भएछ, आफूले बनाएको अब मिठै भयो भन्नु पर्यो है। अनि माछा हुँदा चाहिँ होइन, अब चम्चीले खानु त भएन हो, माछा हुँदा त अब हातले नै खानुपर्छ, किनभने अब काँडा छान्नुपर्छ नि त है। म चम्चीले त प्रायः खाँदिनँ, म हातले नै खान्छु हो।
मेरो औँठीलाको हातले खाना खायो भने नसोच्नुहोस् ल, मैले पहिलाको भ्लगमा पनि भनेको थिएँ हजुरहरूलाई होइन। यो चाहिँ मेरो अब ग्रहको औँठी हो नि त, यो चाहिँ मैले राइट ह्यान्डमै लाउनुपर्छ नि त कि, सो त्यही भएर अब यसले नै खानु पर्यो है, यता लाउनु हुँदैन अरे नि त, अनि त्यही भएर। अनि साथीहरू होइन, मैले खानापिनाहरू पनि सबै खाइसकेँ कि कस्तो हतार भयो नि त साथीहरू। हेर्नु टाइम 12 बज्न आँटिसक्यो हो, अब नानीलाई लन्च पुऱ्याउनु जानुपर्छ। अनि त्यही भएर हतार भएर मैले अब त्यो खाना खाइरहेको भ्लगहरू चाहिँ मैले कन्टिन्यू गरिनँ, किनभने चाहिँ अब माछा खाँदा चाहिँ ढिलै हुन्छ नि त, काँडा के लाउनुपर्छ के गर्नुपर्छ, अब तपाईँहरूलाई पनि अब हेरिरहनु बोरिङ हुन्छ होइन, अरूले त्यसरी अब खाइरहेको हेरिरहनु। सो त्यही भएर मैले त्यतिमै कट गरेर चाहिँ अहिले फेरि रेडी स्पिड रेडी भएर चाहिँ मैले अब हिँड्ने बेलामा भ्लग गरेको हो। अनि साथीहरू अब म निस्केको, मलाई अब हतार नै छ। सो मेरो अब हजुरहरूलाई अब कस्तो लाग्यो आजको भ्लग होइन, मेरो भ्लग आजलाई यहीँसम्म, किनभने अब स्कुल जानुपर्छ, स्कुलहरूको अब यताउता त्योहरू त भ्लग गरिरहनु पनि मिलेन हो। अनि अब त्यस्तै हुन्छ, स्कुलहरूको अब बेसी गर्नु पनि हुँदैन, अब स्कुलहरूतिरको अब यता त्यहाँ नानीहरूको अब यताउता त्यस्तोहरू अब कहाँ मैले भ्लगहरू गरिरहनु होइन। अनि सो त्यही भएर अब यहाँदेखि उता त म स्कुल जान्छु, स्कुल गएर लन्च खिलाएर नानीलाई पर्खेर लिएर आउनुपर्छ। सो त्यही भएर मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर like comment share and subscribe गरिदिनुहोस् होला। अनि हजुरहरूले मलाई फेसबुक अनि इन्स्टाग्राममा पनि फलो गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। Bye bye, see you in the next vlog.